सदाइँ नियमित भिडियो बनाउने क्रममा बालेन शाहको कामलाई पछ्याउँदै जनताको लोकप्रिय सरकार बालेन सरकार बनेसँगै बालेन सरकारले गरेका काम, नीति तथा कार्यक्रमहरूलाई तपाईहरुको बीचमा प्रस्तुत गर्दै 52 हप्तासम्म नियमित भिडियो बनाउने क्रममा आज हामी बालेन शाहको 13औं हप्ताको रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्टमा लेखी पठाउनुहोला। तपाईँलाई हाम्रो भिडियो कस्तो लागेको छ कृपया हामीलाई लाइक, सेयर तथा सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहोला। आउनुहोस्, आजको भिडियो हामी सुरु गर्नेछौँ। बालेन शाहको 13औं हप्ता। बालेन शाहको नेतृत्वमा रहेको सरकारमा अब गृहमन्त्रीलाई गुनासो गर्ने व्यवस्था सुरु भएको छ। गृहमन्त्री सुदन गुरुङको नास्तामा अन्डा खाने क्रममा माछाको काँडा भेटिए पश्चात होटललाई 3 लाख जरिवाना र कारवाही गरिएको विषय पनि चर्चामा रहेको छ। बालेन सरकारले ल्याएको अध्यादेशमध्ये 4वटा अध्यादेश दुवै सदनबाट पारित भएको छ। रासोपाको केन्द्रीय अधिवेशन चितवनमा चलिरहेको छ। प्रधानमन्त्री लगायत प्रतिपक्ष नेपाली काङ्ग्रेसलाई रासोपाले निम्तो दिएको छ। मुलुकी देवानी संहिता 2074 परिमार्जन गर्दै विवाह विच्छेदको लागि एक वर्ष कुर्ने नियम हटाउने सरकारले तयारी गरेको छ। सरकारले पूर्व अर्थमन्त्री नेकपा एमालेका नेता उपाध्यक्ष विष्णु पौडेललाई अनैतिक तथा अकुत सम्पत्ति कमाएको आरोपमा पक्राउ गरी अनुसन्धान गरिरहेको छ। सरकारले सुकुम्बासीलाई राखेको होल्डिङ सेन्टर छाड्न उर्दी जारी गरेको छ। रासोपाको सभापतिमा रवि लामिछाने सर्वसम्मत निर्विरोध निर्वाचित हुनुभएको छ। प्रस्ताव बालेन शाहले गर्नुभएको थियो। प्रधानमन्त्री बालेन शाहको प्रस्तावमा रासोपाको सभापति रवि लामिछाने निर्विरोध निर्वाचन हुनुभएको छ। यस हप्ता सरकारले ट्राफिक नियमलाई कडाई गरेको छ र यो सँगै ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500 देखि 1 लाखसम्म जरिवाना हुने नयाँ नियम प्रस्ताव गरिएको छ भने आज यो साताको अन्तिम दिन अन्तर्राष्ट्रिय देश भेनेजुएलामा लगातार दुई शक्तिशाली भूकम्प गए पश्चात राजधानी काराकासमा भवनहरू भत्किएका छन् र स्थानीयहरू त्रसित भएका छन् र यो सँगै कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले देशमा आपतकालीन घोषणा गर्नुभएको छ। तपाईँलाई यो विषयसँगै केही विषयहरू थप्नु छ जस्तो लागेको छ भने हामीलाई कमेन्टमा लेखी पठाउन सक्नुहुन्छ र हामी प्रार्थना गरौँ भेनेजुएलाका मानिसहरूको निम्ति यो विपदको घडीमा परमेश्वरले उनीहरूलाई त्यो शक्ति सामर्थ्यहरू दिनुभएको होस् र स्रोत र साधनहरू जुटेको होस्, धेरै क्षतिहरू नभएको होस् भनेर हामी प्रार्थना